तपाईँले यो कार्यलाई कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ? के काठमाडौँ महानगरपालिकाले ठिक गर्यो अथवा ठिक गरेन? हजुरहरू।
उहाँले भने त मलाई एकदमै ठिक लाग्यो, ठिक त नलागेन, तर प्रचण्ड के हेरेर बसिरहेको थियो के? बालेनको चमत्कार हेरेर छक्क अचम्म परेर बसिरहेको। गर्नु पऱ्यो नि त हो प्रचण्डजी, तपाईँ नि बुढापाखाहरूले गर्नु केही सक्दैन, मैले भने मात्रै साथीहरू, गर्नु केही पनि सक्दैन, के गर्छ? कुर्सीमा बस्छ थरथर कामेर, अब मेरो कुर्सी कहिले जाला कि के जाला कि भनेर यस्ता यस्ता कुर्सी प्रचण्ड अनि काङ्ग्रेस अनि एमालेको अब यहाँ काम छैन। काम कसरी छैन भने यिनीहरूले के गरे अहिलेसम्म, के गरे अहिलेसम्म, कति वर्ष भयो भन्नु त? मैले यो सुनेको, मै बुढो भइसकेँ, बच्चादेखि सुनेको खै त। जुन मान्छेको टाउको काटेर लिएर इनाम 1,10,000 कति भन्दा त्यसलाई टाउको काटेर लिएर आएको थियो, त्यही मान्छेले देश भुत्रो चलाउँछ, त्यस्ताले देशलाई लुटिरहेको छ साथीहरू। त्यस कारण के भन्छ भने म चाहिँ बालेनलाई एकदम सपोर्ट गर्नु, बालेनलाई चाहिँ एकदमै अहिले जस्तै मान्छे भएपछि डर त भइहाल्छ नि, जस्तै म त डराउँदैन भन्छु, तर डर चाहिँ हुन्छ है साथीहरू। बालेनलाई एकदम सपोर्ट गर्नु, जनता एकदम सपोर्ट गर्नु। कुनै कुनै जनताहरू चाहिँ मूर्ख छ क्या, जस्तै बालेनले अब कसैको घर भत्काइदियो भने घर त त्यत्तिकै भत्काउँदैन नि, लालपूर्जा तपाईँसम्म छ, भत्काउनु सक्छ बालेनले? सक्दैन नि। लालपूर्जा छैन, नक्सा छैन, भत्काउँदैन। सरकारी जग्गामा घर बनाउने, हाँ जनताहरू भेडा दिमाग गइ क्या हो, दिमाग गइसक्यो तपाईँहरू पनि। त्यस कारण विचार गर्नु होला, जो जो बालेनलाई गाली गर्छ नि त्यसलाई पनि फेरि म गाली गर्छु है। यहाँ रन्जित बलामी छ, मलाई यस्तो नचाहिने कुरा गऱ्यो भने त म गाली गरिहाल्छु, म बोलिहाल्छु। किनभने जो मान्छेले उन्नति प्रगति गरे हा त्यसलाई कुनै कुरा काट्ने भएन। हाँ तपाईँले यस्तो मान्छे संसारमा कहिले जन्मिन्छ? पृथ्वीनारायण शाह देख्नु भएको छ? देख्नु भएको छ? छैन होइन, तर मैले देखाएको छ। को भन्नु त? बालेन मुटु भएको, पृथ्वीनारायण शाह जस्तो मुटु भएको। पृथ्वीनारायणले कति टुक्रा नेपाल चाहिँ कस्तो जोडेको थियो भन्नु त? बालेनले के के काम गरे? बालेनलाई कस्तो टर्चर आएको छ, मार्छु धम्काउँछु, त्यही पनि अघि बढेर नेपाल चाहिँ अब भ्रष्टाचारले खोक्रो भएपछि अब मैले नगरी मेरो पीडा मेरो अब युवाहरूले गर्नु सक्दैन, अब म दिनको अगाडि बढ्नु पऱ्यो अनि बल्ल गर्छ भनेर गरिरहेछ। खबरदार है साथीहरू, बालेनलाई चाहिँ सपोर्ट गर्नु होला, थर्काउनु चाहिँ नगर्नु होला। जनता भेडाहरू छ, मिडियाको पछि नलाग्नु होला है, मिडियाको पछि नलाग्नु। बालेनले नराम्रो काम कहिले गर्दैन, किनभने बालेनलाई सल्युट पनि गर्छु, किनभने बालेनले एकदम राम्रो काम गर्छ। उहाँ एकदम नेक र धेरै पढे मान्छे, इन्जिनियर पनि हो उहाँ। त्यस कारणले म के भन्छु नि, बालेनको विरोध चाहिँ नगर्नु होला है। जो जो विरोध गर्छ नि त्यो खाते मुलाहरू काङ्ग्रेस एमाले माओवादीको मान्छे, त्यो अरूले त विरोधै गर्दैन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो विरोध गर्दैन साथीहरू, किनभने घन्टीको मान्छेहरू त्यो विरोधै गर्दैन, किनभने हामीलाई त युवा चाहिएको छ। बालेन ठिक छ, मलाई रवि पनि ठिक छ, दुईजनाको सोच सोचाइ मलाई ठिक लाग्छ। अब काम गर्ने स्टाइलमा त विभिन्न फरक हो क्या।
सिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बलमिच्याई तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग रहेको।
यस्ता यस्ता रघुवीर मासेत भएपछि देश कहाँबाट उन्नति प्रगति हुन्छ भने साथीहरू कहाँ हुन्छ? यस्तो भ्रष्टाचारको यस्तो काङ्ग्रेस एमाले माओवादी यस्ता यस्ता भएपछि देश कहिले उँभो लाग्छ? उनीहरूले सरकार चलाउँछ। बिचरो रवि दालाई हेर, सानो सानो केसमा मुसिरहेछ, मुसी के गरे भने कसो के खाइछ? त्यसको सम्पत्ति खाइछ, त्यसको भएको लालपूर्जा सम्पत्ति जग्गा के खाइछ? के त खाइदिए खाएन। राम्रो काम गर्न लाग्छ, समय त लाग्छ नि होइन? के गर्यो माओवादीले? के गर्यो त्यत्रो वर्ष? माओवादी आएको कति वर्ष भयो, काङ्ग्रेस आएको कति वर्ष भयो, एमाले आएको कति वर्ष, के गर्यो? कसले भुत्रो गर्यो, के गर्यो खाने होइन हो। त्यस कारणले समय लाग्छ के। अब यो पल परे डुङ्गा टाल्नु समय लाग्छ क्या साथीहरू। के भने नि तपाईँको 2-4 वर्ष लाग्छ क्या। भन्नु बित्तिकै आज म मन्त्री भयो भोलि नै काम गर्नु सक्छ, 2 महिनामा सक्छ, 3 महिनामा सक्छ? मेरो कुरा काटेर मलाई कसरी तल झारु जस्तो हुन्छ। यस्तो सरकार छ अनि जनता नै मूर्ख छ क्या। त्यही कारण के भन्छ बालेन रविले सपोर्ट गरौँ भन्छु क्या म त, के भने एकदम ठुलो फ्यान हो क्या म दुईजनाकै। म त के भने यस्ता यस्ता फेरि जन्मिँदैन क्या। अब जन्मिँदैन, किन सबलाई डर छ नि, मलाई पनि डर छ, तपाईँलाई पनि डर छ, बालेनलाई डर छ, बालेनलाई धम्की आएको छ, सुन्नुभयो होला नि मिडिया मार्छु भनेर, रविलाई नै आएको छ हो, तर डराउँदैन नि हो। यस्ता यस्ता देशको हामीलाई यस्तो यस्तो चाहिन्छ कि अनि बल्ल देश हुन्छ कि। अनि मान्छेहरूलाई ऊ यस्तो पनि रहेछ, अब म पनि यस्तो बन्नु, तपाईँमा एउटा रवि आउँछ, अर्कोमा एउटा बालेन आउँछ, अर्कोमा एउटा बालेन, अर्कोमा एउटा रवि आउँछ कि। त्यस कारणले जबसम्म यो काङ्ग्रेस एमाले माओवादी छ नि, यो भ्रष्टाचारको पोकाहरूलाई खतम पार्दैन तबसम्म देश उन्नति लाग्दैन साथीहरू। तपाईँलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, कस्तो लाग्छ मेरो विचार तपाईँलाई। मैले सत्य तथ्य यथार्थ भने मेरो च्यानलको नाम हो सत्य तथ्य रिपोर्टर जय घन्टी भन्दै म चाहिँ आज चाहिँ साथीहरू के भन्छ नि बिदा चाहन्छु। अब फेरि भोलि यस्तै यस्तै भिडियो आउँछ है साथीहरू, ल।